ड्याम्म हान्ने हो होइन? के खाँदा यस्तो सोचाइ आउँछ? कस्तो बुद्धि हो गाँठे यो गोर्खाको?
आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ।
यो देश त थाम्न नसकिने रहेछ।
आज हामी किन यो स्थितिमा पुग्यौँ? हामीले अत्यन्तै विश्लेषण गर्नुपर्नेछ, थेसिस गर्नुपर्नेछ।
अब भीमरावले पिएचडी नगरेको भए एमालेबाट निकाल्ने नै थिएनन्। पढेले पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ।
राजा ज्ञानेन्द्रलाई स्थापित गरौँ।
त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ गाँठे? आमामामामामा।
अहिलेको राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, चुनौतीपूर्ण छ र अप्ठ्यारो यात्रामा हामी छौँ।
अब यो अन्ठसन्ठ कुरा गरेर के हुन्छ अहिलेको जमाना भन्नु त? गुणगान भन्ने कुरा चाहिँ तुरुन्तै स्टप गरिहाल्नु पर्यो क्या। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा तँ यहाँबाट जा भन्छ। अनि भीमरावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा।
प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन।
17,000 मान्छे मार्ने जिम्मा नेपाली कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, केही हदसम्म राजा ज्ञानेन्द्रको पनि छ।
अहिले पनि नेपालीहरू आफ्नो स्वार्थमा हिँडेका छन्। कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य बनाए जस्तो मलाई लाग्दैन।
Whole comes out of the whole, still remains the whole. Whole dissolves into the whole, still remains the whole. That is our soul.
एउटै स्ट्यान्डर्ड भएको नेपाली त मैले देखेकै छैन। मरो दरबारिया भन्छन् र हात यसो गरेर अगाडि जान्छन्। ल यो छ हाम्रो चरित्र। आफ्नो राजालाई वंश विनाश गर्ने, दुध काट्ने, परायो राजालाई ढोग्ने, झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो। यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन्। राहुल पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे।
तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन।
लब्ध प्रतिष्ठित राजनीतिज्ञहरू हुनुहुन्छ। यो कार्यक्रमका आयोजक भरत बस्नेतजी, उपस्थित महिला सज्जन, पत्रकार साथीहरू, अब पृथ्वीनारायण शाहको विषय छ। योमा हामीले छलफल गर्दाखेरि हामी कहाँ चुकेका हौँ त हिजो, मलाई लाग्छ जोड्नु पर्ने कडी चाहिँ त्यो हो। हिजैदेखि पृथ्वीनारायण शाहलाई बहाना बनाएर मानिसहरूले आफ्नो वैयक्तिक स्वार्थको घोडा बनाइदिनाले मानिसहरू एकाङ्गी भएर गएका हुन् भन्ने जस्तो मलाई लाग्छ। हाम्रो बहुभाषी बहुधर्मी देश हो, भूगोलको विविधता पनि यहाँभित्र छ। तर हामीले त्यसको गहनतालाई ठिकसँग नबुझेपछि मानिसहरू चाहिँ सेक्टेरियन भएर गए। पृथ्वीनारायण शाह नै तेरो हो कि मेरो हो भन्ने कुरा त्यहाँ आयो। त्यसपछि मानिसहरू आफ्नो बाटो लागे, नाम बदनामका कुराहरू त्यहाँभित्र भए। अब दरबार एउटा दुर्लङ्घ्य पहाड जस्तो भयो, दरबारभित्र बस्ने राजा दुरूह जस्तो भयो। अन्त्यमा त्यो राजालाई पनि तीभित्र सिद्ध्याउने काम भयो। यो कसले गरेको भनेर सोध्न सक्ने सम्मको हिम्मत पनि हामीसँग रहेन। दुर्भाग्यले ती सबै राजावादी भनिन्थे। आफ्नो राजालाई त्यहाँभित्र सिद्ध्याउने अनि त्यो राजालाई कसले सिद्ध्याएको भन्ने कुरा भन्न पनि नसक्ने, यो खालको प्रवृत्ति लिएर हिँड्नाले आज तै चुप मै चुपको स्थिति आयो। अब अहिले पछुतो त मान्छन् नेपालीहरू, तर उनीहरूले योभन्दा पनि डरलाग्दो पछुतो सामना गर्नु पर्ने दिनहरू बाँकी जस्तो मलाई लाग्छ। यदि त्यो दिनबाट मुलुकलाई बचाउने र आफू बच्ने हो भने हामीले अलिकति हिम्मत गर्नुपर्छ। अहिले भनेको कसैले पनि विवेक प्रयोग नगरेको स्थिति जस्तो मलाई लाग्छ। अहिले पनि नेपालीहरू आफ्नो स्वार्थमा हिँडेका छन्। कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य बनाए जस्तो मलाई लाग्दैन। सबैसँग डबल स्ट्यान्डर्ड जस्तो लाग्छ मलाई। एउटै स्ट्यान्डर्ड भएको नेपाली त मैले देखेकै छैन। यो चरित्र कहाँबाट आयो त? यसपछि हामीहरू यो ठाउँमा आइपुगेका छौँ। कसले कसलाई दोष लाउने त? कसले कसलाई के भन्ने भन्ने कुरा भन्न कोही पनि सक्दैन। नभन्ने कुरा भन्नुको केही पनि अर्थ छैन। हाम्रो भरत बस्नेत 32 वर्षदेखि यो गरिरहनु भएको छ। मैले एकपल्ट सोधेँ, अङ्कल 40-50 लाख त सक्यो होला नि अहिलेसम्ममा, होइन भनेर सोधेँ मैले। 40-50 लाखले मान्ला र भन्नुभयो। अब यहाँ कार्यक्रम गर्छन्, भरत अङ्कलको धेरै त सक्नुहुन्न, मकै भटमास एउटा मोमो सोमो के खुवाउनुहुन्छ, अनि त्यो टन्न खान्छन्, ऊ त्यहाँ पुगेर मरो दरबारिया भन्छन् र हात यसो गरेर अगाडि जान्छन्। ल यो छ हाम्रो चरित्र।
अब यो भन्यो भने यति रिस उठ्छ, यति रिस उठ्छ, खुसी भनेको कोही पनि हुँदैन। अब यसरी रिसाएर त काहीँ पनि पुगिँदैन। कुनै हिम्मतिलो छोराले यो कुरा भन्छ भने यो कुरामा सच्चाइ छ कि भनेर फर्केर पनि हेर्नु पर्यो। कहाँ गडबडी भएको त? काहीँ न काहीँ त गडबड भएको छ। मैले भन्ने गरेको छु, अमेरिकाभन्दा चाहिँ जेठो देश हो यो। 1776तिर अमेरिका बन्न थाल्यो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कान्तिपुर जितेर राजधानी बनाएपछि यसको निर्माण प्रक्रिया अगाडि बढ्यो। तर आज हामी भुटानसँग भूकम्प पर्दाखेरि आर्थिक सहयोग माग्ने देश भएका छौँ, जबकि त्यो भुटानलाई मकै भुटेर खान सिकाउने, खाट बनाउन सिकाउने, पशुपालन गर्न सिकाउने यिनका नेपालीहरू थिए। अस्ति भुटानका राजा यहाँ आए, सारा यहाँका गण्यमान्य गरेर भुटानी राजालाई जय जयकार गरे, ढोगे। आफ्नो राजालाई वंश विनाश गर्ने, दुध काट्ने, पराया राजालाई ढोग्ने, झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो। यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन्। राहुलजी, राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। होइन, के खाँदा यस्तो सोचाइ आउँछ? मलाई अचम्म लाग्छ। त्यसकारण मैले 3-4 वटा बुँदाहरू भन्ने गरेको छु। यही प्राङ्गणमा पनि ती बुँदाहरू मैले भन्ने गरेको छु। पहिलो बुँदा भनेको चाहिँ दुनियाँका राष्ट्रहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, इटाली कसरी बनेको, रसिया कसरी बनेको, अमेरिका कसरी बनेको, चाइना कसरी बचेको, भारतै कसरी बनेको। 500 राज्यहरू थिए त्यहाँ। ब्रिटिस साम्राज्यले एकपछि अर्कोलाई जित्ने क्रममा विशाल भारतको निर्माण भएको। पछि हैदराबादको विद्रोह हुँदाखेरि, काश्मीरको कुरा हुँदाखेरि त हाम्रो नेपाली सेना पनि त्यहाँ जोडिएको छ। त्यो गरिगरिकन त्यो देशलाई जोडियो। यसले के देखायो भने काहीँ साम्राज्य विस्तारले, अघि साम्राज्यको पनि कुरा आयो, काहीँ साम्राज्य विस्तारले पनि देश बन्दो रहेछ। कोही सामन्ती राजाले ठुलो राजा हुने क्रममा पनि देश बन्छ। पिटर the great भन्छन् रसियामा, पिटर महान भयो नि त। पिटर जसले रसिया बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको, तर म असफल भएँ। यो कोही मान्दैन। कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति। त्यसकारण पहिलो कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रहरू कसरी बनेका हुन्छन्, राष्ट्र बन्ने प्रक्रिया के छ। अब यी नेपालको कुरा गर्दा, पृथ्वीनारायण शाहको कुरा गर्दा पनि वास्तवमा पृथ्वीनारायण शाह ठुलो नेपाल बनाऊ भनेर अगाडि लागेको होइन। पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हो भनेर अगाडि बढेको। सुरुवात यस्तो थियो। जब पृथ्वीनारायण शाहले कान्तिपुरसम्म आफूलाई किर्तिपुरसम्म ल्याइसकेपछि अङ्ग्रेजहरू सिन्धुलीगढीमा आए। यहाँ आउनको लागि, यहाँका राजाहरूलाई सघाउनको लागि। त्यसपछि पृथ्वीनारायण शाहले त्यहाँ उनीहरूलाई प्रतिकार गर्नु पर्यो। यता मकवानपुर जितिसकेपछि मीर कासिम पनि त्यहाँ आएका, त्यो अनुभव पनि थियो उनलाई। त्यसपछि पृथ्वीनारायण शाहको चेतनामा परिवर्तन आयो। ओहो, यो गरे भनेदेखि त यो देश त थाम्न नसकिने रहेछ, यसलाई थाम्नको लागि त हामीले अर्कै तरिकाले सोच्नु पर्दो रहेछ भन्ने चेतना त्यहाँबाट आइसकेपछि ठुलो राज्यको राजा हुने पृथ्वीनारायण शाहको चेतना देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भइसकेपछि आजको नेपालको प्रारूप खडा भएको भन्नुपर्थ्यो यो। तर कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हाहा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने, यस्तो धन्दा गऱ्यौँ हामीले। त कसैले पनि त्यो ज्ञानको जुन एउटा पद्धति हो त्यो पद्धतिलाई अपनाउनै सकेन। कोही गुणगान मात्रै गाउने, कोही दुध काट्ने मात्रै, कसैले यो साम्राज्यवादी विस्तार हो भन्थे। अब साम्राज्य भनेको के हो त? लेनिनले भनेको थिए साम्राज्यवाद भनेको त पुँजीवादको उच्चतम रूप हो। यदि त्यो हो भने नेपालमा त पुँजीवाद अहिले पनि आइरहेको छैन, अनि यो कसरी साम्राज्यवाद हुन्छ? यो पनि हो भनेर हिँड्यो घाटै यो देशको मान्छे आश्चर्यचकित भए बन्धु।
यो प्रक्रिया पार्टीभित्र पनि छैन कि, प्रशिक्षणको पद्धति त्यहाँभित्र हुँदैन कि, के हो यो? मलाई आश्चर्य लाग्छ कि राजाको जय जयकार गरेर, हाकिमलाई ढोगेर, कम्मर भाँचिने गरी झुकेर समस्याको समाधान हुन्छ र भने त्यसरी हुन्थ्यो भने त राजतन्त्रै जाँदैन थियो, वीरेन्द्रको वंश विनाशै हुँदैन थियो, हामीहरू यस्तो माग्ने नै हुँदैन थियो। अब उठ्ने बेला भएन। पृथ्वीनारायण शाहलाई भनेको हामीले यहाँबाट इन्धन लिने हो कि इनर्जी लिने हो? यसलाई एउटा ज्योति, एउटा आलोकको विषयवस्तु बनाउने हो। त्यो गर्ने हो भने यस्तो कार्यक्रमको अर्थ हुन्छ, अन्यथा त्यसको के अर्थ हुन्छ ल मलाई भन्नु त। हामीले जति गरे पनि त्यहाँबाट परिणाम आउँदैन, बरु बिग्रिन्छ, सप्रिँदैन। त्यसकारण राष्ट्र निर्माणको प्रक्रिया, यो राष्ट्र कसरी निर्मित भएको र पृथ्वीनारायण शाहको के भूमिका रहेको, त्यसपछि भारदारहरू किन लड्न थालेका, कोत पर्व किन भएको, नेपाल अङ्ग्रेज युद्ध किन लड्नु परेको, सुगौली सन्धिको अन्तर्य के हो, जो 1950 को ट्रिटीसम्म आउँदाखेरि कहाँ पुग्यो र अहिलेका शासकहरूले त्यसलाई महाकाली, अप्पर कर्णाली, अरुण तीनसम्म ल्याउँदासम्म के कस्ता खेलबाडहरू गरे, यसलाई हामीले क्रमागत रूपमा जोड्नुपर्छ र एउटा संश्लेषित दृष्टिकोण बनाउनुपर्छ। हो त्यो लिएर चाहिँ हामीले भविष्यको बारेमा सोच्नुपर्छ। अब यो अन्ठसन्ठ कुरा गरेर के हुन्छ अहिलेको जमानामा भन्नु त, एउटा बुझ्नुपर्ने पाटो यो। त्यसपछि हिन्दुत्वको कुरा, असली हिन्दुस्तानको कुरा इत्यादि कुराहरूमा पनि मैले बहस गरेको सुन्छु। असली हिन्दुस्ताना भनेको त हिन्दू धर्मको कुरा होइन कि त्यो। असली हिन्दुस्ताना भनेको यो भूगोल चाहिँ भर्जिन ल्यान्ड छ, यहाँ कुनै किसिमको हस्तक्षेप र आक्रमण भएको छैन, यसको भर्जिनिटीलाई अक्षुण्ण राख्नुपर्छ। यसको लागि जो विदेशी हमला अवश्यम्भावी हुने जस्तो देखिन्छ त्यसलाई रोक्नुपर्छ भनेको यो थियो। अब यहाँ त कसैले यो असली हिन्दुस्तान, असली हिन्दुस्तान भन्ने बित्तिकै त बुद्धिस्टको चित्त दुखिहाल्यो नि। अघि यहाँ डाक्टर साहबले 17,000को कुरा गर्नुभयो, हाम्रो ब्रह्मश्री गुरुजीले यो त असहिष्णुता भयो त यिनै भनिदिइहाल्नुभयो। किराँत धर्मको कुरा छ, मगर जातिको कुरा छ, खसहरूको कुरा छ, तराईका जातिहरूको कुरा छ, त्यसको समष्टि नै यो देश हो। सबैको भावनालाई नसमेट्ने हो भने अनि मान्छेले त्यो कहाँ अपनाउँछ त? दिव्य उपदेशको सार भनेको त्यो हो। अब यस्तो यो के मलाई अचम्म लाग्छ कि त यसमा हामीले गहिरो हुनु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। गुणगान भन्ने कुरा चाहिँ तुरुन्तै स्टप गरिहाल्नु पर्यो क्या। कसैलाई दुध काट्ने कुरा पनि छोडिदिनु पर्यो। गुणशाली कोही छ भने त्यो गुण लिइदिनु पर्यो, गुणग्राही कोही छ भने त्यो गुणलाई अपनाउनु पर्यो, गुणहीन छ भनेदेखि अहिलेलाई बिर्सिदिनु पर्यो, उसलाई किनारा लगाइदिनु पर्यो। यो पद्धति त नेपालीहरूमा आउँदै आएन। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ तिमीहरूले मिलेर काम गर्नुपर्छ, दरबारभित्र काटमार गर्नु हुँदैन, कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो, उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो। अब पृथ्वीनारायण शाहको चाहिँ निधन भएको छैन, दरबारभित्र चाहिँ सुरु भयो हानाहान। जे नगर्नु भनेको थियो पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र यसको स्रोत दरबार आफै थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलाएर ढ्याम ढ्याम गोली हान्थे। माधव सिंह थापा त्यसको दृष्टिकोण हो। कोत पर्वको पछाडि राजाहरू आफै थिए। त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा तँ यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा अनि भीम रावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा, त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त। ब्युरोक्रेसीमा यही छ, सेनामा यही छ, प्रहरीमा यही छ, सर्वत्र यही छ वास्तविकता त। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो, सरकार हजुरले जो टिम लिइबक्स्यो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो नेपाली जनतालाई चाहिँ सहज भयो, किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हो हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे, तर लास्टमा जस्तो किसिमको परिवेश उत्पन्न भयो र अन्तत राजतन्त्र नै जाने स्थिति भयो, त्यसको दोषभागी नेपाली जनता चाहिँ छैनन् है। नेपाल किनभने त्यो नेपाली जनताले गरेको कुरा थिएन, केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। तीभित्र उनीहरू कसरी बस्थे, के खान्थे, योगी नरहरिले त उहिले नै भनेको थियो, छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। त्यसपछि हिन्दू राजा भएर दरबारभित्र जाँडभाङ गर्ने हो भनेदेखि पतनको खतरा हुन्छ। योगीले भने उहाँ यहाँ दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ, यी सारा योगीहरूले त्यो हो कि त यो त योगीको त खास चेलो हो यो, त्यही बेला भनेका थिए यो राम्रो हुँदैन है। पछि त योगी नरहरिनाथ नै भागाभाग गर्नुपर्ने स्थिति त्यहाँ देखा पर्यो। जहाँ विद्वानले भागाभाग खप्नुपर्छ। अब भीमरावले पिएचडी नगरेको भए एमाले निकाल्ने नै थिएनन्। मैले त भनेको मलाई नै, मैले नै गराएको पिएचडी सबै मैले नै गराएको, तपाईँलाई गाह्रो हुन्छ होला है राहुलजी भने होइन गर्छु भन्नुभयो। पिएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ? पढे लेखे पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब भन्छन् स्वदेशी पूज्यते राजा विद्वान सर्व पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा? जबसम्म यो गलत एउटा भाष्य र संस्कारमा हामीहरू हुन्छौँ तबसम्म हामीले अपेक्षा गरे जस्तो चिज बन्दैन। राजाको पनि यसमा उत्तिकै योगदान छ, दरबारियाहरूको यसमा उत्तिकै योगदान छ। राजाको जय जयकार गरेर 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेहरूको त छँदैछ बिचरा। हत्तेरिका, जुन राजाले सिँगान पुज्न सिकायो, अमेरिकामा भाँडा मात्रै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा आउनुपर्छ भन्नेहरू हेर्नु त के भयो, बीपी कोइरालाले पुरा जीवन, कृष्णप्रसाद भट्टराईले पुरा जीवन। अहिले राजाको कुरा गर्नेहरू को छ र? सूर्यबहादुर थापा छन् र लोकेन्द्र बहादुर छन्, कमल थापाहरू छन् र पछिल्लो कालमा राजाको कुरा गर्ने कृष्णप्रसाद भट्टराई थिए। अब अहिले कि त मनिषा कोइराला, कि त प्रकाश कोइराला, कुलबहादुर गुरुङ, विपिन कोइराला, यति हो।
धेरै कोइराला।
अब कोइराला त कुरा बुझ्छन्, खानदान हो नि घाँटे। अब यही हो तथ्य, यही हो। तर यो तथ्यलाई कोही पनि मान्दैन। पिएचडी गरेर पनि ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु, म अल्पज्ञानी छु त्यो मान्छु, तर म यति मूर्ख छैन। त यो कहाँबाट आयो त? यसको स्रोत के हो त भन्दा मैले देख्दा आंशिक त 50% यो दरबारबाटै उत्पन्न भएको प्रवृत्ति हो, बाँकी 50%को जिम्मेवारी हामीले लिनुपर्छ। त्यसमा मेरो भागमा कति पर्छ त्यो लिन म तयार छु, तर हामी जम्मै त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने हो भने यस्तो जयन्ती मनाउनु केही अर्थ बन्दैन। समस्याको स्रोत, समस्याको आधार, समस्याको जड यहाँ हो। अब धेरै कुरा भन्नको लागि त थिए, तर अब समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँभन्दा अगाडि म नजाउँ होला। तर म अन्त्यमा के भन्छु भने साथी हो, दृष्टिकोण बनाउन, हामी सबै चिजलाई ठिकसँग बुझौँ न। त्यो नबुझिकन अघि पनि मैले भने जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि प्रष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ, त्यस्तो अवस्था थियो। पृथ्वी जयन्तीमा आयो कि आएन, जन्मोत्सवमा आयो कि आएन, रानीको जय जयकार गर्यो कि गरेन, हेर के अर्थ भयो त अहिले? ल भन्नु त, हुँदै हुँदैन। अब पछि भीमराव त पछिल्लो उदाहरण हुनुहुन्छ। अझ सानो त्यो उषा किरण भनेको त मेरो पनि नातिनी पुस्ताको, त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ घाँटे। आमामामामामा भएन तिम्रो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याम्म हान्ने हो। अब यस्तो छ। अब भीमरावलजी यहाँ यो हालत भयो, यो भीमरावलाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि
एकजना त रक्सी लिखाउँछ अन्याय आउँछ
त्यसले गर्दाखेरि अहिले पनि हामीमा चेतना आएको छैन, अहिले पनि हामीले चिजलाई ठिकसँग बुझेका छैनौँ। आजको दिनमा हामीले त्यो कुरालाई आत्मसमीक्षा गर्न सक्यौँ भने यो कार्यक्रम मनाउनुको अर्थ हुन्छ, होइन भने फेरि अर्को वर्ष अब हाम्रो भरत अङ्कललाई यो ब्याङ्कले लिलामी नगर्दासम्म त होला, उहाँको पनि कहिलेसम्म पानी खने जस्तो खनाउने त
के यो लिलामी।
होइन, नभए पनि त्यही हो नि त। यहाँ त उद्यमीहरूको त हालत त जर्जर छ नि त। आज कि भरे भएको छ, आफ्नो देशमा केही उत्पादन हुँदैन, बजार केही छैन, पुँजी यहाँ रहँदैन। गएको 6 महिनामा मात्रै 29 अरब त पढ्ने बच्चाले मात्रै बाहिर लिएर गएका छन्, तलब खुवाउने स्थिति छैन भन्छन्। त्यति बेलाको एउटा लठुवा राजाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, उद्यमशीलताको कुरा गर्ने, स्वदेशी मौलिक चिन्तनको कुरा गर्ने, अहिलेका जिएनयुबाट पिएचडी गरेका लठेतहरू चाहिँ त्यति पनि थाहा नपाउने, यो हो समस्या। यतातिर अलि पनि चिन्तन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। आशावादी त म एकदमै कम छु, तर सोचु एकचोटि भनेर चाहिँ म निवेदन गर्न चाहन्छु र बिदा लिन्छु। नमस्ते।
पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। जनता र देशको हितमा अझै सजीव ती कति झन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ। युगको माग बुझेर तिमीले अभियान चलायौ। नेपाल भन्ने देशको हाम्रो जग नै बनायौ। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन। बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर। श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट वक्ता मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। मलाई लाग्छ हामीसँग बोल्ने धेरै समय छैन। म संक्षेपमा के भन्छु भने, कुनै पनि देशको निर्माता, एकीकरणकर्ता, एकताको सूत्रमा सम्पूर्ण जनतालाई बाँधेर त्यो देशको भूभागलाई संसारका सामु उभ्याउने व्यक्ति सदा सर्वदा स्मरणीय हुन्छ, आदरणीय हुन्छ, पूजनीय हुन्छ। जुन देशले, जुन समुदायले, जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक, संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ पर्छ। कतिपय मानिसहरू भन्छन् पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, साम्राज्यवादी हो। मलाई आश्चर्य लाग्छ। म राजनीतिक शास्त्रको विद्यार्थी, कानुनको पनि विद्यार्थी। जुन युगमा पृथ्वीनारायण शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ? म तिनीहरूको दिमागमा चिन्तनको कति दरिद्रता छ भनेर भन्न बाध्य हुन्छु। हामी सबैलाई थाहा छ त्यो तरवारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरवार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गऱ्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको नारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन, ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्।
त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। मेरा कुरा सुनिदिनु भएकोमा धन्यवाद। आयोजक भरत बस्नेतजीले सदा सर्वदा यो काम गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। नेपाल पर्यटक मञ्चले मलाई दुई शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अहिले जुन प्रकारको स्थितिको सामना गरिरहेको छु, प्रत्येक घडी र क्षण मेरो लागि धेरै चुनौती भएर आइराखेको हुनाले समयको म एकदमै चापमा छु। मैले अरूका विचार सुन्न नसक्ने अवस्था आएमा यहाँहरूले अन्यथा ठानिदिनु हुने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामी अत्यन्तै कठिन अवस्थामा गुज्रिरहेको छ राष्ट्र, त्यस्तो अवस्थामा पृथ्वीनारायण शाहलाई सम्झना गरिराखेका छौँ र आज पृथ्वीनारायण शाहको 303 जन्म जयन्ती मनाइराख्दाखेरि पृथ्वीनारायण शाहले सानो 20 वर्षको उमेरमा यो देशलाई एकीकरण गर्न सुरु गरेर यो देशलाई एउटा विशाल नेपाल बनाएर हामीलाई एउटा प्राउड नेपाली बनाएको कारणले गर्दाखेरि आज हामीले यो नेपालमा बसेर हामी एउटा गर्वका साथ विश्व मानचित्रमा भएको हामी नेपाली हौँ भनेर भन्न सक्ने अवस्थामा छौँ। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले सम्झनै पर्छ र त्यति सम्झेर मात्रै पुग्दैन। नेपालले धेरै कालखण्डलाई भोगेको छ। गोपाल वंश थियो, किराँत काल थियो, लिच्छवी काल थियो, मल्ल काल थियो, शाहकाल थियो। शाहकालको समयमा पृथ्वीनारायण शाहले यदि दूरदर्शितापूर्ण दृष्टिकोणहरू बनाएर यदि नेपाल एकीकरण नगरेको भए आज हामी नेपालीको रूपमा खडा भएर यो चर्चा प्रचार गर्न सक्ने अवस्थामा हुने थिएनौँ। त्यति मात्र होइन, पृथ्वीनारायण शाहले नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको अर्थनीति र नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ भनेर पनि विभिन्न शैलीबाट हामीलाई चाहिँ इन्लाइटेन गरिरहेको पृष्ठभूमिमा आज हामी पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ। यो पुसको महिना दुई चारवटा तिथिहरू अत्यन्तै महत्त्वपूर्ण छन्। उदाहरणको लागि 1789 साल पौष 27 गते जन्मिनुभएका पृथ्वीनारायण शाह, जसले यो देशलाई एकीकरण गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर इन्डियाबाट नेपाल फर्किनु भएको मिति अत्यन्तै महत्त्वपूर्ण छ। र त्यति मात्र होइन, म चाहिँ नै प्रजातन्त्रवादी राष्ट्रवादी भएको कारण र म अलिकति विप्लववादी भएको कारणले म अलिकति बायस हुन सक्छु, तर 2017 साल पौष 1 गते राजा महेन्द्रले प्रजातन्त्रलाई पाखा लगाएर राष्ट्रवादलाई अगाडि बढाइकन मात्रै प्रजातन्त्र कन्सोलिडेट गर्न सकिन्छ भनेर पञ्चायती व्यवस्था ल्याएको जो जुन पुस 1 2017 छ, त्यो पनि एउटा इम्पोर्टेन्ट तिथि नै हो भन्ने मलाई लाग्दछ। त्यति मात्र होइन, यही पुस 14 गते हाम्रो चाहिँ स्वर्गीय राजा वीरेन्द्रको जन्मदिन पनि हो र जसले राज्याभिषेकको समयमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र नेपाल बुद्धको देश हो, नेपाल पशुपतिको देश हो, नेपाल ऋषिमुनिहरूको देश हो र नेपाल सभ्यताको देश हो, संस्कृतिको देश हो, यसलाई शान्ति क्षेत्रको रूपमा विकास गरेर जानुपर्छ भनेर माने उद्घोषणा गर्नुभएको थियो। त्यसैले चारवटै माने डेटहरू अत्यन्तै महत्त्वपूर्ण छन्। आज यो पुसको चाहिँ माने जाडोमा यहाँहरू जसरी उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाउनु भएको छ, म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब कुरा कहाँनिर छ भन्दाखेरि अलिकता नेपालको लागि अलिकता रोड म्यापको कुरा गरौँ। हामी वैदिक सनातन धर्म, वैदिक सनातन हिन्दू संस्कृति मान्नेहरूको चिन्तनले अलि विशाल चिन्तन गर्छ, किनभने हामीले उदार चरिता नाम वसुधैव कुटुम्बको कुरा गर्छौँ, हामीले यथा पिण्डे तथा ब्रह्माण्डको कुरा गर्छौँ, हामीले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यतेको कुरा गर्छौँ, तर यो कुरा हामीलाई थाहै छैन। आज वेस्टर्न साइन्टिस्टहरूले यसको बारेमा रिसर्च गरिरहेका छन्। यी ऋषिहरू को हुन् जसले चाहिँ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भनेर भन्यो? यसको मिनिङ के हुन्छ? Whole comes out of the whole, still remains the whole. Whole dissolves into the whole, still remains the whole. That is our soul. र यो सोल भनेको, कन्सियसनेस भनेको, ब्रह्म भनेको एपिसेन्टर अफ the universe हो र यो चैतन्यबाट नै संसारको सृजना हुन्छ। पानी, आकाश, पृथ्वी, जल, अग्नि, atom, electron, proton, nucleus, lepton, quarks, and अहिले हामीले जति पनि कुरा गरिराखेका छौँ यो सबै कुराहरूको उद्गम गर्ने ठाउँ चाहिँ नै ह्युमन कन्सियसनेस हो, आत्मा हो। यस्ता अभिव्यक्ति दिने हाम्रा ऋषिमुनिहरूको सन्तति भएको कारणले नै पृथ्वीनारायण शाहले के भन्नुभयो भने यो देशलाई वास्तवमा भन्यो भने असली हिन्दुस्तान हो, जहाँ हिन्दूहरू बस्छन्। हिन्दूको अर्थ जस्तो डाक्टर तिलकले भने जस्तै जो हीन भावनाबाट माथि हुन्छ, इन्फेरिटी कम्प्लेक्स र सुपरिटी कम्प्लेक्सबाट माथि उठेर चिन्तन गर्ने चिन्तनशील चिन्तन धाराको नाम चाहिँ नै हिन्दू हो भनेर भनियो। र अर्को कुरा हामीले हाम्रा पृथ्वीनारायण शाहले संस्कृतिलाई बुझ्नुहुन्थ्यो, धर्मलाई बुझ्नुहुन्थ्यो, वेदलाई बुझ्नुहुन्थ्यो, उपनिषदलाई बुझ्नुहुन्थ्यो र पुराणहरूलाई बुझ्नुहुन्थ्यो र हाम्रो भित्र रहेको मौलिक जो चिन्तन छ त्यसलाई बुझ्नुहुन्थ्यो। त्यसको आधारमा गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो 2200 2400 भुरी टाकुरे राज्यहरूलाई एकत्रित गरेर हामीलाई एउटा विशाल नेपाल दिएर जानुभयो। उहाँले भन्नुभयो यो 4 जात 36 वर्णको फुलबारी हो। यहाँ 125वटा भाषाभाषी छन्, 125-26वटै जात जातिहरू छन्। हामी सबै जात जाति भाषाभाषी संस्कृति मान्नेहरू अत्यन्तै मिलेर बसिरहेको यो सानो देशलाई आज विभिन्न शैलीबाट आक्रमण प्रत्याक्रमण भइरहेको अवस्था छ। यसलाई जोगाउनको लागि हामीले पृथ्वी विचारलाई र बीपीको राष्ट्रिय मेलमिलापको नीतिलाई यदि हामीले एमाल्गमेसन गर्न सक्यौँ भने, यदि त्यो कुरालाई हामीले चाहिँ एसिमिलेट गर्न सक्यौँ भने हामीले यो देशलाई निकास दिन सक्छौँ र नयाँ रोड म्याप दिन सक्छौँ। आज हामीले पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, बीपीलाई सम्झिँदै गर्दा, इभन राजा महेन्द्रलाई सम्झिँदै गर्दा अथवा पृथ्वी भने वीरेन्द्रलाई सम्झिँदै गर्दा, समग्र नेपालको राजनीतिक अवस्थालाई सम्झिँदै गर्दा र हाम्रो आजको राजनीतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था, वैदेशिक नीतिका अवस्थाहरू, आर्थिक अवस्था सबैलाई सम्झिँदाखेरि अब नेपाललाई एउटा नयाँ रोड म्याप चाहिएको छ। त्यो नयाँ रोड म्याप भनेको के हो? पृथ्वी विचारले यस सन्दर्भमा चिन्तन मनन गरिरहेको छ। हाम्रो भरत बस्नेतजी लामो समयदेखि यसमा लागिराख्नु भएको छ। मलाई यो मञ्चमा आउने भन्ने चाहना थियो, आज संयोगले जुर्यो, म यहाँ छु। म के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले अब यो देशलाई एउटा नयाँ रोड म्यापमा हिँडाउनुपर्छ। त्यो रोड म्याप भनेको के हो त भन्दाखेरि कहीँ न कहीँ गएर हाम्रो सनातन संस्कृति, वैदिक संस्कृति र हिन्दू संस्कृतिलाई एउटा नेसनल आइडेन्टिटीको रूपमा यदि हामीले राख्न सक्यौँ भने हामीले यो देशलाई त्यो आइडेन्टिटीको आधारमा हामीले यो देशको प्रजातन्त्रलाई फ्लरिस गर्न सक्छौँ। र त्यति मात्र होइन, हाम्रो ऐतिहासिक धरोहर जुन पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभयो त्यसको वंशजलाई कहीँ न कहीँ एउटा सानो स्पेस दिएर यदि हामीले राख्न सक्यौँ भने त्यो दुईटा ऐतिहासिक र सांस्कृतिक धरोहरको बीचमा हामीले मोडर्न डेमोक्रेसीलाई हामीले फ्लरिस गर्न सक्छौँ। डेमोक्रेसीको विकल्प छैन, तर कस्तो प्रकारको डेमोक्रेसी भन्ने सन्दर्भमा हामीले विगहमगम चर्चा गर्नुपर्नेछ। संसारमा डेमोक्रेसीका विभिन्न मोडल्सहरू छन्। चाइनाले पनि वान पार्टी डेमोक्रेसी भन्न थालिसकेको छ र चाइनाले आज संसार युरोप र अमेरिकाले भन्न थालेको छ हामी वान पार्टी डेमोक्रेसीमा छौँ, हाम्रो डेमोक्रेसी मेरिटोक्रेसीको डेमोक्रेसी हो, तिमीहरूको डेमोक्रेसी र हाम्रो डेमोक्रेसीमा फरक छ, त्यसैले तिमीहरूले 300 वर्षमा गर्न नसकेको काम हामीले 30 वर्षमा गरेर देखायौँ, त्यसैले तिमीहरूले मानेको डेमोक्रेसी हामीले मान्नै पर्छ भन्ने केही छैन, हाम्रो डेमोक्रेसीको आफ्नो मूल्य र मान्यताहरू छ भनेर चाइना पनि इमर्ज भएर आइरहेको छ। आज हामीसँग चारवटा सुपर पावर छन्, अमेरिका, चाइना, रसिया र भारत। हामी दुईटा सुपर पावरका राष्ट्रहरूको बिचमा छौँ। हामीले आफूलाई सिभिलाइजेसनल स्टेट भनेर भन्छौँ।
भारत पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ, चाइना पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ। आज यिनीहरू सुपर पावरमा छन्, धनी छन्, वैज्ञानिक रूपमा, आर्थिक रूपमा, सामरिक रूपमा, सबै रूपमा सक्षम छन्। आज हामी किन यो स्थितिमा पुग्यौँ? हामीले अत्यन्तै विश्लेषण गर्नुपर्नेछ, थेसिस गर्नुपर्नेछ, थेसिस, एन्टिथेसिस र सिन्थेसिस गरेर हामीले नेपाललाई एउटा रोड म्याप दिनुपर्नेछ। त्यो रोड म्याप भनेको के हो? तपाईँलाई म निवेदन गरौँ, हामीले यो प्रजातन्त्रको आगमनपछि पनि हामीले धेरै प्रकारका सरकारहरू बनायौँ, तर हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ, गुड गभर्नेन्स दिन सकेनौँ, डेभलपमेन्ट दिन सकेनौँ। आज हामी 3 करोड नेपाली भएको यो देशका 1.5 करोड नेपालीहरू बाहिर छन्। हाम्रा युवाहरू उर्वर युवाहरू, उर्वर शक्ति भएका युवाहरू आज विदेशमा छन्। यो स्थिति किन सिर्जना भयो? किन हामीले औद्योगिकरण गर्न सकेनौँ? किन हामीले विकास गर्न सकेनौँ? किन हामीले त्यस्ता नीति निर्माण गर्न सकेनौँ जुन नीति निर्माणको आधारमा यो देशलाई पृथ्वीनारायणले कल्पना गरे जस्तै हाम्रा शहीदहरू धर्मभक्त गङ्गालाल माने दशरथ चन्द जसले कल्पना गरे जस्तै तरिकाको नेपाल हामीले किन बनाउन सकेनौँ? आज हामी यो दयनीय अवस्थामा किन छौँ भन्दाखेरि यसको सबभन्दा ठुलो कारण हो हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सकेनौँ। जबसम्म हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सक्दैनौँ तबसम्म गुड गभर्नेन्स सम्भव छैन। जबसम्म गुड गभर्नेन्स सम्भव छैन तबसम्म विकास सम्भव छैन। यदि विकास नभइसकेपछि हामीले भोलि बिहान फेल्ड स्टेटको अवस्थामा हामी पुग्नेछौँ र हाम्रो स्थान अफगानिस्तान, इराक, सिरिया, प्यालेस्टाइन र चाहिँ नै माने सुडानको जस्तो हुन सक्छ। त्यसैले हामीले अत्यन्तै गम्भीर भएर चिन्तन गर्नुपर्नेछ र अबको नेपाललाई मेरो विचारमा यहाँ धेरै प्रकारका चिन्तनहरू छन्। कङ्ग्रेसको आफ्नै छ, एमालेको आफ्नै छ, माओवादीको आफ्नै छ, राजावादीहरूको आफ्नै छ। म राजावादी पनि होइन अहिले, म कङ्ग्रेस पनि होइन अहिले, म एमाले पनि होइन, म माओवादी पनि होइन, म विशुद्ध ए पोलिटिकल स्पिरिचुअल पर्सन हो। त्यसैले मैले कसैसँग पूर्वाग्रह राख्दिनँ। भर्खर एकजना साथीले यहाँ भन्नुभयो माओवादीले 17,000 मान्छे मार्यो। हामीले यसरी एकाङ्गी चिन्तन गर्नु हुँदैन। 17,000 मान्छे मार्ने जिम्मा नेपाली कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, केही हदसम्म राजा ज्ञानेन्द्रको पनि छ। त्यसैले हामीले चाहिँ चिन्तन मनन गर्दाखेरि यदि एकाङ्गी भएर चिन्तन गऱ्यौँ भने हामीले कहिले पनि नेसनल रिकन्सिलिएसन गर्न सक्दैनौँ र क्लास अफ सिभिलाइजेसनलाई हामीले सम्हाल्नु पर्नेछ। र यो जुन 21औँ शताब्दीको जो नेपाल जुन छ, यो नेपाललाई यदि हामीले सही दिशा दिने हो भने हामीले कहीँ न कहीँ गएर वैदिक सनातन धर्मलाई स्पेस दिनुपर्छ, कहीँ न कहीँ गएर संवैधानिक राष्ट्रसत्तालाई स्थान दिनुपर्छ र कहीँ न कहीँ गएर हामीले डाइरेक्ट चुनेको प्रधानमन्त्री जसलाई 2/3 भिटो पावर दिनुपर्छ, जसले चाहिँ जङ्गबहादुर र राजा महेन्द्रले जस्तै कानुनको अधीनमा रहेर यो देशमा शासन गर्न सकोस् र डेमोक्रेसीलाई मेरिटोक्रेसीमा कन्भर्ट गर्न सकोस्, त्यस्तो किसिमको परिकल्पना गर्ने दिन हो पृथ्वीनारायण शाहलाई सम्झिने दिन भन्ने म ठान्छु। त्यसो भयो भने मात्रै हामीले यो देशलाई, यो देशको सोभरेन्टीलाई, सार्वभौमसत्तालाई दूर दिगन्त तक बचाइराख्नेछौँ र आउने भावी पुस्तालाई पनि यो सगरमाथाको देश, यो बुद्धको देश, यो पशुपतिनाथको देश, यो चाहिँ यति धेरै जातिहरू, भाषा भाषीहरू, धार्मिक सम्प्रदायहरू मिलेर बसेको देशलाई सदाको लागि एक बनाएर लैजान सक्छौँ। त्यो एक बनाउने दृष्टिकोण भनेको पृथ्वी विचार र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति नै हो। त्यो भित्र बसेर हामीले अनेक डाइमेन्सनमा चिन्तन गर्नुपर्ने हुन्छ। यहाँ अत्यन्तै विद्वान मित्रहरू हुनुहुन्छ, डाक्टर राहुलजी हुनुहुन्छ, अनि अर्जुन नरसिंह हुनुहुन्छ, मैले सुन्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ। मलाई राजनैतिक भाषा त्यति धेरै आउँदैन, म कहिलेकाहीँ भावनामा चिन्तन गर्दाखेरि दुई चारवटा कुरा यहाँहरूसँग राखेँ, यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो। सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
व्यक्त भएका विचारहरू, भाइ भौजाल समक्ष राखेका विचारहरूलाई हामीले हृदयङ्गम गर्नुपर्छ, जसलाई हामी दिव्य उपदेशको रूपमा लिन्छौँ। त्यसमा पृथ्वीनारायण शाहका कालजयी विचारहरू छन्, हाम्रो नेपाल र नेपाली थामी खाने विचारहरू छन्। तर हामीले आज उहाँका विचारलाई व्यवस्था गर्दाखेरि हामी अप्ठ्यारो अवस्थामा पुगेका छौँ। र मैले चाहिँ यो 2057 सालदेखि 54 सालदेखि त्यति बेला त पृथ्वीनारायण शाहलाई मनाइन्थ्यो, बिच सार्वजनिक बिदा पनि दिइन्थ्यो र सरकारले उर्दी गरेर सिंहदरबार अगाडिको पृथ्वीनारायण शालिगमा माल्यार्पण गर्ने कार्यक्रमहरू गर्ने, विचारहरू अभिव्यक्त गर्ने कार्यक्रमहरू गरेका थिए। तर मैले भने त्यतिले पुग्दैन, पृथ्वीनारायण शाहलाई जन जनले बुझ्नुपर्छ, सबै पृथ्वीनारायण शाहलाई थाहा पाउनुपर्छ, उहाँको महान अभियानको विषयमा थाहा हुनुपर्छ, उहाँका विचारहरूलाई हामीले व्यवहारमा उतार्नुपर्छ भनेर म लामो समयदेखि लागेँ र 54 सालदेखि मैले चाहिँ पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिर छपाएर र दिव्य उपदेश छपाएर ठाउँ ठाउँमा बाँड्ने कामहरू गरेँ। र मलाई पछि के लागिरहेको थियो भने 52 सालमा जब माओवादीले सशस्त्र द्वन्द्व गर्यो, युद्ध सुरु गर्यो, त्यति बेलै मलाई लागेको थियो कि यिनीहरूले अन्तिममा गएर पृथ्वीनारायण शाहलाई बदनाम गर्नेछन्, पृथ्वीनारायण शाहको भूमिकामाथि चुनौती दिनेछन् र यिनीहरूले राष्ट्रघाती काम गर्नेछन् भनेर मलाई लागेर म पृथ्वीनारायण शाहलाई अझ बढी व्यापक रूपमा नेपालभित्र सम्पूर्ण नेपालीहरूलाई पृथ्वीनारायण शाहको विषयमा बुझाउनुपर्छ ताकि त्यो माओवादीको प्रहारलाई हामीले छेक्न सकौँ। तर दुर्भाग्यवश माओवादीको जुन अभियान छ त्यो अगाडि बढ्दै जाने क्रममा पछिल्लो क्रममा पृथ्वीनारायण शाहका शालिगहरू तोडिए, पृथ्वीनारायण शाहलाई अपमान गरियो र पृथ्वीनारायण शाहलाई सामन्तको नाइके भनेर चाहिँ भनियो र त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहप्रति झन् आपत्ति जनाउन थालियो। र पछिल्लो क्रममा जुन परिवर्तन भयो 62-63मा, त्यति बेला 62-63को जनआन्दोलनको बेलामा सिंहदरबार अगाडि भएको शालिगमा पनि तोडफोड गरियो र तोडफोडपछि त्यहाँ सेनाले त्यसको संरक्षण गर्नुभन्दा पनि रातो बुर्का उडाइदिएर पृथ्वीनारायण शाहलाई ओझलमा पार्यो। र 62-63को बेलामा पृथ्वी जयन्ती मनाउने क्रममा हामीले पृथ्वीनारायण शाहलाई पाएनौँ। त्यो पाउने नपाउने भएपछि मैले जुक्ति लगाएर त्यो चाहिँ पृथ्वीनारायण शाहको कल्की भाँचिया थियो, पृथ्वीनारायण शाहलाई त्यो रातो कपडाले छोपिएको थियो, त्यो कपडा झिक्ने काम र कल्की र त्यो कल्की मर्मत गर्ने काम मैले गरेँ र हामीले पृथ्वीनारायण शाहको जन्म जयन्ती त्यति बेला मनायौँ। र अनवरत रूपमा 54 सालदेखि मैले यो अभियानमा लागिरहेको छु र आज मलाई धेरैले साथ दिनुभएको छ। पछिल्लो क्रममा जब परिवर्तन भयो 62-63को परिवर्तन हुने क्रममा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, कृष्ण सिटौला गृहमन्त्री थिए। कृष्ण सिटौलाको चाहिँ प्रस्तावमा पृथ्वीनारायण शाहलाई दिँदै आएको सार्वजनिक बिदा कटौती गरियो। अब नेपाली कङ्ग्रेस माओवादीभन्दा पनि अझ परिवर्तनकारी, उग्र परिवर्तनकारी देखिएर पृथ्वीनारायण शाहलाई अपमान गर्ने काम गर्यो र म त्यसपछि पनि पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्दै लाग्दाखेरि हरेक वर्ष हामीले यो कार्यक्रम गऱ्यौँ। हामी पुस 27 गते यहीँ भेला भएर 11 बजे सधैँ भेला भएर यहाँबाट र्याली लिएर पृथ्वीनारायण शाहको शालिगमा हामी जान्छौँ। हरेक वर्ष छ। यो आउने वर्ष, यो वर्ष पनि पर्सि शनिबार 27 गते हामी यहाँ भेला हुन्छौँ र तपाईँहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। 27 गते 11 बजे यहाँ पालिदिनु होला। यहाँबाट हामी पुतल सडक हुँदै भद्रकाली भएर पृथ्वीनारायण शाहको शालिगमा गएर श्रद्धा सुमन अर्पण गर्नेछौँ। र म विशेष गरेर दलहरूलाई यो भन्न चाहन्छु कि पृथ्वीनारायण शाहका माओवाद नपढ, मार्क्सवाद नपढ, गान्धी नपढ, तर पृथ्वीनारायण शाह पढ र पृथ्वी पथमा हिँड। पृथ्वी पथमा हिँड्यौ भने देश अगाडि बढ्छ, जनताले सुख पाउनेछन्, होइन भने यो देश रहने छैन। मलाई सबभन्दा डर लाग्ने कुरा चाहिँ के छ भने यो भारत स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेजले पनि नेपाललाई उसको कब्जामा राख्न धेरै प्रयास गर्यो। नभन्दै हामीले सुगौली सन्धि गर्नु पर्यो, हामी युद्धमा भिड्यौँ र पछि सुगौली सन्धि गर्नु पर्यो। हाम्रो झन्डै एक तिहाई भूगोल आज भारतमा छ, अङ्ग्रेजसँग हामीले गुमाउनु पर्यो। र त्यसपछि जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भएपछि पनि फेरि उसले गिद्धे नजरले हेऱ्यो र त्यति बेलाका तत्कालीन गृहमन्त्री वल्लभभाइ पटेलले नेपाललाई बल प्रयोग गरेर भारतमा विलय गर्नुपर्छ भन्ने प्रस्ताव राखेका थिए। पछि नेहरूले होइन, हामी नै अस्थिर छौँ, फेरि उत्तरमा चिन छ, त्यसले के भन्छ, हामीले नेपाललाई अधीनस्थ गर्ने हो, विलय गराउने हो, तर समय लिएर गर्नुपर्छ भनेर चाहिँ हामी नेहरू डक्ट्रिन भन्छौँ, जसले नेपाललाई बिस्तारै नेपालप्रति नेपाललाई कमजोर बनाउँदै, नेपालभित्र उसको जनसङ्ख्या बढाउँदै र विशेष गरेर नेपालमा 7 सालदेखि 1950 को सन्धिपछि नेपाल र भारतका नेपाली नागरिकहरूलाई एकअर्का देशमा आवत जावत गर्न दिने, बसोबास गर्न दिने, व्यवसाय गर्न दिने भन्ने क्रममा नेपालीहरू त किन भारत जान्थे, तर भारतीयहरू ठुलो सङ्ख्यामा नेपालमा प्रवेश गरे र पछिल्लो क्रममा त्यो सङ्ख्या बढ्दै गयो र पछि संविधान सभाको कुरा गरेर धेरै ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता दलहरूले दिएका छन् र हामी अल्पमतमा पर्ने खतरामा छौँ र यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भनिएको छ। तराईको जनसङ्ख्या बढ्दैछ, भूगोलको आधारमा प्रतिनिधित्व थियो त्यसलाई मेटाइयो र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुँदाखेरि पनि तराईको प्रतिनिधित्व बढ्नेछ र एक दिन नेपाललाई विलय गराउनलाई यिनीहरू लाग्नेछन् भन्ने मलाई डर छ। र नेपालले कसरी नेपाल बचाउने, त्यो बचाउनको लागि पृथ्वीनारायण शाहको जुन विचार छ त्यो विचारलाई दलहरूले अँगाल्न सकोस्। र मैले आज नेकपा एमालेका प्रदीप ग्यावलीलाई आमन्त्रण गरेको थिएँ, उहाँ आउनुभएको छैन। त्यस्तै माओवादीबाट शक्ति बस्नेतलाई मैले आमन्त्रण गरेको छु, उहाँ आइसक्नु भएको छैन, सायद बाटोमा हुनुहुन्छ होला। यहाँ नेपाली कङ्ग्रेसबाट अर्जुन नरसिंह केसी उपस्थित भइसक्नु भएको छ। म दलहरूलाई के भन्छु भने अब अरू केही होइन, पृथ्वी पथमा अगाडि बढौँ, जनतालाई समेटौँ र राजा ज्ञानेन्द्रलाई स्थापित गरौँ। नेपालमा राजा नरहँदा नेपाल रहँदैन। अफगानिस्तानमा राजा रहेनन्, अफगानिस्तान विदेशीको क्रीडास्थल बन्यो र अहिले अफगानिस्तान अस्थिरतामा छ। सिक्किममा राजा फालियो, सिक्किम भारतमा विलय भयो। जुन जुन देशमा राजाहरू फालिए ती देशहरू अहिले अप्ठ्यारो अवस्थामा छन्, अस्थिरता छ। अब सारा अफ्रिकन मुलुक हेरौँ, दक्षिण अमेरिकन मुलुक हेरौँ र केही अपवादको रूपमा युरोपमा स्थायित्व होला, तर राजा नभएको मुलुकमा अस्थिरता छ। त्यसैले म यो राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाली कङ्ग्रेसका तत्कालीन अध्यक्ष सभापति बीपी कोइराला नेपाल आउनुभएको थियो निर्वास छोडेर। उहाँलाई त्यति बेला के लाग्यो भने भारतले सिक्किम विलय गराएपछि पाकिस्तान टुक्राइदिएपछि उहाँलाई लाग्यो यदि म विदेशमा बसेर प्रवासमा बसेर राजासँग मैले न्यु खोजेँ, लडाइँ गर्न खोजेँ भने हामीले देशै विलय गराउँ, देशै हाम्रो रहँदैन भनेर उहाँ राष्ट्रिय मेलमिलाप लिएर आउनुभयो। म नेपाली कङ्ग्रेसलाई भन्छु, म एमालेलाई भन्छु, म माओवादीलाई भन्छु कि बीपीको राष्ट्रिय मेलमिलापमा हामी अगाडि बढौँ। त्यो बढ्यौँ भने मात्रै हामीले देशलाई राख्न सक्छौँ, होइन भने यो देश देश रहँदैन, यो पराएको देश रहनेछ, हामी पराएका दास बन्नेछौँ। त्यसले गर्दाखेरि म पुनः पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पृथ्वीनारायण शाहका वंशजलाई स्थापित गर्दै अब यो के छ भने हामीले माओवादीले संसदको विरोध, संसदीय व्यवस्थाको विरोध गरेको थियो र पछि दलहरू मिलेर निरङ्कुश तन्त्रको अन्त्यको कुरा गरेका थिए, तर त्यो विदेशीको प्रभाव र दबावमा परेर राष्ट्र संस्थाको अधिकार कटौती गर्दै राष्ट्र संस्थालाई विस्थापित गरे। म भन्छु विदेशीको प्रभावमा परेर त्यो गर्नु गलत थियो। अब हामी सबै मिलौँ, पृथ्वीनारायण शाहले बनाएको देशलाई हामी अकट रूपमा सधैँको लागि अखण्ड रूपमा अगाडि बढाउँ भन्दै म तपाईँहरूलाई आज यहाँ उपस्थित भइदिनु भएकोमा स्वागत गर्न चाहन्छु। र यो आज तपाईँहरूलाई पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन 27 गते सहभागी हुनलाई 11 बजे सहभागी हुनलाई पनि अनुरोध गर्दछु। कृपया पृथ्वीनारायण शाहलाई बुझौँ, मनन गरौँ, हृदयङ्गम गरौँ र उहाँको बाटोमा लागौँ, पृथ्वी पथको विचारमा हामी अगाडि बढौँ भन्दै मेरा शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
आइपुग्ने, किनभने यो नेपाल प्राज्ञिक मञ्चले श्री 5 राष्ट्रिय निर्माता श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहको सन्दर्भमा जो चर्चा र त्यो सम्बन्धमा व्याख्या गर्दै बनाउने कार्यक्रम चाहिँ त्यसलाई मैले नछुटाउँ भन्ने दृष्टिकोणले नै म आइपुगेको हो। मभन्दा अगाडि धेरै साथीहरूले यसबारेमा ऐतिहासिक, तत्कालीन सामाजिक परिवेश, भौगोलिक अवस्थिति र त्यो बेलाको जो खालका गतिविधि हुन् बताइसक्नुभयो। म त्योभन्दा अगाडि फेरि पनि राष्ट्र निर्माता, राष्ट्रिय एकताका प्रतीक र सिँगै नेपालीलाई नेपाल र नेपालीको रूपमा आज चिनाउने पृथ्वीनारायण शाहको जुन योगदान छ, त्यो योगदानलाई सम्पूर्ण नेपालीले सम्मान गर्ने र अझ एकीकृत रूपबाट कसरी अगाडि बढाउने भन्ने सोच्नु चाहिँ हामी सबैको साझा दायित्व नै हो। पृथ्वीनारायण शाहलाई म राजाको दृष्टिकोणले मात्रै हेर्दिनँ। पृथ्वीनारायण शाह राजा त थिए नै, बडा महाराजाको रूपमा परिचित हुनुहुन्छ, त्यो सँगसँगै उहाँ राष्ट्र निर्माता हुनुहुन्थ्यो। अमेरिकामा जर्ज वासिङटन, फ्रान्समा नेपोलियन बोनापार्ट, इटालीमा गरिबाल्दीदेखि मेज्जिनीसम्मका जो व्यक्तिहरू छन्, जर्मनीमा बिस्मार्क, त्यस्तै गरेर चीनमा पनि चीन वंशका राजाहरूले गरेका जुन योगदान छ र इभान the terrible जस्ता जार राजाहरूले गरेका कुरालाई पछि कम्युनिस्ट पार्टीका नेतृत्वले पनि त्यसलाई तारिफ गरेका थिए। यो इतिहासले एउटा जो निर्माण गर्छ, जुन चिज दिन्छ, त्यो इतिहासले दिएको कुरालाई बिर्सिने र त्यसलाई गलत अर्थ लगाएर साम्राज्यवादीको रूपबाट चित्रण गर्न खोज्ने प्रवृत्ति चाहिँ नि वास्तवमा त्यो अत्यन्त ठुलो घातक प्रवृत्ति हो। र त्यसको विरुद्धमा मैले अहिले मात्र होइन, जुन बेला 62-63 को आन्दोलन सिद्धियो, 63-64मा त नुवाकोटमा पृथ्वीनारायण शाहको दरबारमा हरेक के अरे यो शालिगमा हरेक वर्ष राष्ट्रिय एकता दिवस मनाइन्थ्यो। 63 पछि चाहिँ नि पहिलो वर्ष मनाउनै सकेन। सम्पूर्ण पार्टीहरू, म यो पार्टी यो पार्टी भन्दिनँ, इन्क्लुडिङ मेरो पार्टी नेपाली कङ्ग्रेस, जसमा मेरो भाइ जगदीश्वर नरसिंह केसी नै जिल्ला सभापति थिए, उनीहरू सबैले आएर त्यसलाई भत्ताभुङ्ग गरेर हुन दिएन। अनि 64मा मलाई आमन्त्रण गरे, म आउँछु भने जुलुस सुलुस लिएर त गएको थिएँ, तर म गएपछि त्यसलाई न्युट्रलाइज गरेँ र त्यसपछि हामीले निरन्तर रूपबाट सुरु गऱ्यौँ। त्यहाँ तोडिएको पृथ्वीनारायण शाहको भग्नावशेषको शालिगलाई निर्माण गर्ने काम म आफैले गरेको हुँ। ती केही नुवाकोटवासीलाई सोधे हुन्छ। त्यति मात्रै होइन, भरतजी यहाँ अघिल्तिर हुनुहुन्छ, 2070-71 कहिले हो मलाई थाहा छैन, भरतजी लगायत डाक्टर सुरेन्द्रजी पनि हुनुहुन्छ, म, डाक्टर रमेश ढुङ्गेल, मोदनाथ प्रसिद्ध, खगेन्द्र सङ्ग्रौला लगायतका केही मान्छेहरू डेलिगेसन लिएर यो राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर पनि मैले संसदभित्र संसद बाहिर निरन्तर रूपबाट यसलाई चाहिँ केन्द्रबिन्दुको रूपमा आफ्नो विचार राखेको हो। त्यसैले आज पनि मैले यसलाई नछुटाउन खोजेँ कि पृथ्वीनारायण शाहको तत्कालीन परिवेशमा, त्यो बेलाको परिवेशमा उहाँले जे जसरी चाहिँ आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, न्याय र विधिको पालनाको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले जो विचारहरू राख्नु भएको छ, त्यो अहिलेको सम्म सापेक्ष ढङ्गले त्यसलाई चाहिँ त्यो सूत्रहरूलाई चाहिँ सम्बोधन गरेर एउटा नयाँ थेसिस निर्माण डाक्टर सुरेन्द्र केसी जस्ताले निकाल्ने हो भने त्योभन्दा अर्को विकल्प म अहिले पनि देख्दिनँ। हिजो र आजको परिस्थितिमा आमूल परिवर्तनको स्थिति मैले देखेको छु। हिजो द्वितीय विश्वयुद्धपछि विश्व जुन खालको ध्रुवीकरणमा विभाजित थियो अथवा जुन खालको शीतयुद्धमा विभाजित थियो, त्यो शीतयुद्धमा अमेरिका र रुसको बिचको द्वन्द्व, त्यसको सम्पूर्ण केन्द्रबिन्दु युरोप थियो। नेपाल एसियामा कहिलेकाहीँ बाछिटा पर्थ्यो, सोझै हामीलाई प्रभाव हुँदैन थियो। अहिले अन्तर्राष्ट्रिय द्वन्द्वको अखाडा चीन र अमेरिकाको बिचमा छ, सोझै हाम्रो भूभाग चाहिँ नि त्यसमा चाहिँ नि केन्द्रित छ। त्यति मात्रै होइन, हाम्रा बुद्धिजीवी विद्वान र पार्टीभित्रका नेतृत्वले सोच्छन्, मैले त पार्टीभित्र धेरैचोटि भनेको छु, एक नम्बर विश्व शक्ति र दुई नम्बर विश्व शक्तिको द्वन्द्वको केन्द्र यो, अनि दुई नम्बर र अहिले चाहिँ नि चौथो भएको अर्को विश्व शक्तिको रूपमा चिनिया देखिएको भारतको बिचको द्वन्द्व, दोस्रो र चौथोको बिचको द्वन्द्व, एक र दुईको बिचको द्वन्द्व। त्यति मात्रै होइन, हिजो रुस र अमेरिकाको बिचको द्वन्द्वमा चीन चाहिँ नि निष्पक्ष अथवा चाहिँ नि रुस विरोधी खेमामा उभिया थियो, अहिले चीन र रुस एक ठाउँ उभिएका छन्।
त्यो खालको परिवेशमा अहिले राष्ट्रिय अवस्था जुन खालको फ्रेजाइल संवेदनशील अवस्था छ, त्यसलाई चाहिँ वास्तवमा गम्भीरतापूर्वक सोच्नको निम्ति रासनका निर्माता पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसलाई भव्य रूपबाट राष्ट्रिय रूपबाट गाउँ गाउँसम्म पुर्याउने र उत्तेजना होइन चेतना फैल्याउने, आवेग होइन विवेक निर्माण गर्ने, वाद र प्रतिवाद मात्रै होइन संवादको प्रक्रिया अगाडि बढाउने, यो हरेक राजनीतिक दलले एउटा राष्ट्रिय सहमतिको स्थिति निर्माण गर्न सकेन भने अहिलेको राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, चुनौतीपूर्ण छ र अप्ठ्यारो यात्रामा हामी छौँ। र यही स्थितिको अहिलेको यथावत रहने हो भने वास्तवमा कुनै पनि बेला यो देशमा सङ्गठित अराजकताको विद्रोहको स्थिति आउन सक्छ, जसले हामी सबैलाई छिन्न भिन्न बनाउने अवस्था हुन सक्छ। त्यसैले राजनीतिक रूपबाट सम्पूर्ण राजनीतिक दलहरूले राष्ट्रिय एकतालाई केन्द्रबिन्दु बनाएर त्यो राष्ट्रिय एकता र मेलमिलाप बीपी कोइरालाले जसरी राख्नु भएको छ त्यसलाई पनि व्याख्या कुरा हो, एउटा सबैलाई समावेश गर्न सक्ने। मैले त संविधान सभाको संविधानै के अरे निर्माणको सिलसिलामा पनि संसदमै भनेको छु, सम्पूर्ण संसदमा रहेका दलहरू मात्र होइन, संसद बाहिर रहेका शक्तिहरूलाई पनि कसरी समावेश गर्न सक्छ, आवश्यकता पऱ्यो भने गोलमेज सम्मेलन गर्न पनि हामीहरू तयार हुनुपर्छ भन्ने मान्छे हो म। सबैलाई नसमेटिकन सम्पूर्ण शक्तिहरूलाई एकीकृत नगरिकन अहिलेको राष्ट्रिय परिस्थिति र देखिएका चुनौतीहरू सामना गर्न हामी सक्दैनौँ। त्यसैले अहिले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू सम्झिने हो भने त के मात्रै छैन त्यसमा, जनप्रियतालाई आधार बनाएरै मात्रै नेतृत्व दिनुपर्छ भन्ने मलाई त विराज बखितीलाई कजाइदिने मन थियो। सम्पूर्ण 2224 देखि गाउँघर जनता हेर्दाखेरि कालु पाण्डेलाई दिने इच्छा भएकोले त्यसैलाई दिएँ। त्यो एउटा सन्देश हो त्यो बेला, त्यति मात्रै होइन। आर्थिक दृष्टिकोणले चाहिँ नि देखि विदेशीहरूलाई प्रवेशदेखि लिएर घर आफ्नै उत्पादनलाई प्रयोग गर्ने कुरादेखि त्यति मात्र होइन, भ्रष्टाचार लिने दिने दुवै देशका शत्रु, यिनको त जीव धन लिँदा पनि पाप लाग्दैन भनेर भने चाहिँ के भन्यो? अहिले वास्तवमा भन्ने हो भने यो देश भ्रष्टाचारको कहाली लाग्दो गर्तमा डुब्दैछ। कहीँ न कहीँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने सुशासन भने त त्यो भ्रष्टाचारको महासागरमा कहीँ कहीँ झिलिक झुलुक देखिने सुशासन होला, नत्र चाहिँ जम्मै यो दुशासन राज प्रवृत्ति चाहिँ दिन प्रतिदिन विकास भएको छ। यसलाई निराकरण गर्ने एउटा पार्टी दलहरू मात्र होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपालीहरूले एकीकृत भएर फेरि सोच्नुपर्ने अवस्था छ। किनभने देशको जुन खालको परिस्थिति छ त्यो परिस्थिति चिन्ताजनक छ र अन्यल छ। आम मानिसमा निराशा छ, असन्तुष्टि छ र अविश्वास छ। त्यो निराशालाई आशामा बदल्ने, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने, अविश्वासलाई विश्वासमा बदल्ने एउटा नयाँ दिग्दर्शन र निर्देशन यी दुईटा ठुल्ठुलो पार्टीहरू, इतिहासका ठुल्ठुलो आफ्नै किसिमका योगदान दिएका दुईटा पार्टीहरू मिलेर सरकार बन्यो। लोकतान्त्रिक पद्धतिमा प्रथम नम्बर र द्वितीय नम्बरकै पार्टी बनेर मिलेर सरकार बन्नु कति उपयुक्त थियो कति उपयुक्त थिएन म त्यहाँ जान्न चाहन्न। तर कहिलेकाहीँ राष्ट्रलाई चुनौती छ, ठुल्ठुला कुरा सम्बोधन गर्नुपर्ने आवश्यकता छ भने त्यो वृहत एकताको निम्ति अझ यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ। अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्य प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ, नागरिक समाजलाई अपिल गरौँ कसरी जानुपर्छ अब भनेर, अनि राष्ट्रिय स्तरको चाहिँ समिति गठन गरेर अहिलेसम्म 10 वर्षको अभ्यासमा देखिएको अस्थिरता, हामीले कति अस्थिरता देख्यौँ। तपाईँहरू अत्यन्त बौद्धिक साथीहरू हुनुहुन्छ, म धेरै भन्न चाहन्न।
म स्वयं बाबुरामजीको नेतृत्वमा भएको काङ्ग्रेस तर्फको सबभन्दा झगडालु भन्नुहोस्, तार्किक भन्नुहोस्, कुतर्क गर्ने भन्नुहोस्, अर्जुन नरसिंह चाहिँ नि यो संवैधानिक विवाद सहमति समितिमा प्रतिनिधित्व गर्छ। हामीले लामो बहस र विवाद गर्दाखेरि एमाले निर्वाचित प्रधानमन्त्रीको पक्षमा, माओवादी निर्वाचित अध्यक्षको पक्षमा, हामी निरन्तर रूपबाट संसदीय पद्धति नै सबभन्दा समावेशी र सबै तहको भावनालाई संसदमा प्रतिनिधित्व गरेर त्यसमार्फत नीति निर्णयको प्रक्रियामा चाहिँ नि जोड पुर्याउन सक्छ भन्ने दृष्टिकोणले संसदीय व्यवस्थाको पक्ष छ। मैले त्यसमा यहाँ धेरै डाक्टर साहबहरू हुनुहुन्छ, त्यो बेला संसारभरिका संसदीय पद्धतिका बारेका पढेर 3टा आर्टिकल त कान्तिपुरमा लेखाएको थिएँ। म त्यति संसदीय व्यवस्थाको पक्ष छ। अब अहिले आएर मलाई के लागिरहेछ भने के भयो त, हामीले त्यो बेलामा स्थायी र स्थिरताको निम्ति भनेर यो निर्वाचित प्रधानमन्त्री पनि नराख्ने, निर्वाचित राष्ट्रपति पनि नराख्ने, अनि के राख्ने भन्दा स्थिरताको निम्ति 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, 2 वर्षपछि एकचोटि अविश्वासको प्रस्ताव राख्न पाउने, अनि त्यो 1 वर्षपछि राख्न नपाउने भनेपछि कमसेकम 2.5 वर्ष सरकार चल्छ भन्ने। मै भएको संसदमा 18 महिनाभित्र 5 चोटि विश्वासको मत दिनु पर्यो। यस्तो अस्थिरताले अविश्वासको मत चाहिँ होइन, विश्वासको मतै 5 चोटि दिनु पर्यो। मैले दिएको छु, म मतदाता म यहीँ छु। र यो प्रदेशहरूमा मेरो विचारमा त कोशी प्रदेशमा त 6 चोटि भयो क्यारे, अरू हरेक ठाउँ 4 चोटि 5 चोटिसम्म प्रदेश परिवर्तन भयो। यस्तो अस्थिरताले कहीँ देश बन्न सक्छ? त्यस कारणले मैले त पार्टीभित्र पनि संसदमा नि भनिसकेको छु कि त्यसका अवयव र संयन्त्रहरू, म निर्वाचित राष्ट्रपतिको पक्षमा छैन। मलाई शक्तिजीहरू त सब दाजुभाइ जस्तै छौँ हामी। एकजना माओवादी साथीले यदै तपाईँ निर्वाचित प्रधानमन्त्री अलिकति उक्लिदिनुहोस् न, मिल्छ हाम्रो कुरा, निर्वाचित राष्ट्रपति भनिदिनुहोस् त। मैले पनि भन्दैन। हाम्रो सामाजिक चरित्रै निरङ्कुशतावादी हो, पोलिटिकल सोसलाइजेसन हुनै सकेको छैन। त्यस कारणले राष्ट्रपति निर्वाचित हुँदा आर्मीको चिफ पनि उही, सम्पूर्ण कार्यपालिका चिफ पनि उही हुँदा यो देशमा कुनै पनि बेला निरङ्कुशता आउन सक्छ। त्यस कारणले आर्मीको अन्तिम फाइनल अथोरिटी राष्ट्रपति संवैधानिक र निर्वाचित प्रधानमन्त्री, अनि निर्वाचित प्रधानमन्त्री राष्ट्रपति र संसदलाई कसरी चाहिँ लेजिस्लेसनमा चाहिँ स्पेसलाइज गराउने, त्योदेखि लिएर गएर अहिले भएका संसदीय नम्बर भारतमा 22 देखि 29 लाखको एउटा संसद छ, 50% घटायो हुन्छ केन्द्रीय संसददेखि हरेक प्रदेशमा पनि। र प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्म निर्वाचन पद्धति यहाँ गए के हुन्छ? मैले यो पार्टीभित्र पनि संशोधन राखेका हुनाले मैले भने जस्तो त नहोला, तैपनि म भन्न र कराउन चाहिँ छाड्दिनँ। त्यसैले अहिले जो 87मा भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, मैले अस्ति नमानिकन यो चाहिँ नि 7 बुँदेको अपमान हो भन्छु। जहिले होला 87मा पुग्ला, 90मा पुग्ला, तर प्रारम्भ चाहिँ सुरु गर्नु पर्यो। र त्यसको निम्ति सबै पक्षहरू, संसदमा भएका दलहरू मात्र होइन, संसद बाहिर रहेका सबै शक्तिलाई कसरी जुटाउन सक्छौँ हामी? यो राष्ट्रिय चुनौतीको अवस्थामा पृथ्वीनारायण शाहलाई केन्द्रबिन्दु बनाएर राष्ट्रिय एकताको केन्द्रबिन्दु अझ मजबुत बनाएर देशव्यापी यसलाई एकता र मेलमिलापको आन्दोलनलाई अगाडि बढाउन सकेनौँ। हामी एकअर्कालाई गाली नै मात्रै गरेर हिँडेर यो ब्लेम गेम भन्छन् नि, एकले अर्कोलाई दोषै लाएर आफू उम्किनु खोज्ने। एउटा मैले अस्तितिर कता कसले फेसबुकमा लेखा सानो पढाएको थिएँ कि जिह्वास्य भेदनम नास्ति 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 तालुस्य छेदनम अर्थोपि त वयम नास्ति दरिद्रम किम दरिद्रता भन्छ भन्ने छ नि। न तालु छेडिन्छ, न जिब्रो छेडिन्छ, न एक पैसा एक सुको खर्च हुने हो। राम्रो असल र सबैको हित हुने कुरा गर्दाखेरि कसलाई के बेफाइदा हुन्छ? त्यतातिर सबै राजनीतिक दलहरूले वाद विवाद र एकले अर्कोलाई चाहिँ कसरी पन्चाउने लडाउने भन्दा पनि राष्ट्रिय जटिलता र चुनौतीलाई सामना गर्नुपर्ने जो राष्ट्रिय आवश्यकता छ त्यतातिर हामीलाई उत्प्रेरित गरोस्। र स्वर्गीय महाराजा पृथ्वीनारायण शाह यो म त कहिलेकाहीँ अनर्थ मान्थेँ। त्यहाँ त्यहीँ दिल्लीमा गयो भने डलहौजीदेखि अकबर, कबीर, हुमायूँ सबै बाटो देखिन्छ। अनि हामी कहाँ चाहिँ कस्तो भयो भने आफ्नै इतिहासलाई च्यात्दै, आफ्नो परम्पराहरूलाई तोड्दै, आफ्नै के अरे ऐतिहासिक व्यक्तित्वहरूको शालिग फोड्दै अनि हामी नयाँ नेपाल निर्माण भन्न थाल्यौँ। के न्याय हुन्छ जब हामीले हामीलाई नै तोड्न थाल्यौँ भने तिनीहरू बाटै भएर परिमार्जन गरेर लिएर जाने यात्रा हो हाम्रो। हाम्रा भएका धर्म, संस्कार, संस्कृति, इतिहासलाई संरक्षण गर्दै त्यसको बलमा अगाडि बढ्ने र त्यसमा देखिएका विकृतिहरूलाई सुधार्दै देशलाई राष्ट्रिय परिवेशमा सशक्त, जीवन्त र प्रभावकारी रूपले उभ्याउनु पर्ने अहिलेको आवश्यकता छ। त्यो उभ्याउने क्रममा तपाईँहरूको यो नेपाल प्राज्ञिक मञ्च फेरि पनि तपाईँहरूले बोलाउनु, 3 बजीदेखि आज मिटिङ छ, फेरि पनि बोलाउनु भयो भने म चाहिँ आउँछु। त्यो 303औँ जन्म जयन्तीको उपलक्ष्यमा जुन कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रमको सङ्ख्या मैले हेरिरहेको छैन, तर मैले यहाँ जो हेरेको छु यो स्मल is beautiful भनेर बिपीले बनारसमा जहिले पनि भन्नुहुन्थ्यो, एउटा किताब दिनुहुन्थ्यो। गुणात्मक भन्दा के सङ्ख्यात्मक भन्दा गुणात्मक दृष्टिकोणले यो अत्यन्त महत्त्वपूर्ण भेलाको रूपमा मैले लिएर छु। जति देखिरहेको छु, जानेका बुझेका विद्वान राष्ट्रिय परिस्थितिलाई गम्भीरतापूर्वक विश्लेषण गर्न सक्ने चिन्तन भएका मान्छेहरूको बिचमा मैले आफ्नो विचार राख्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। म फेरि पनि स्वर्गीय महाराज बडा महाराज पृथ्वीनारायण शाहप्रति हार्दिक रूपबाट भावविभोर श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मलाई यसमा आमन्त्रण गर्नुभएकोमा म यसका आयोजक भरतजीलाई, किनभने भरतजीसँग यस्ता धेरै कुरा सुशील कोइरालाका यत्रो अप्ठ्यारो बेला जम्मै विरोधी भए बेला लिएर गएको त उहाँले भन्नै बिर्सिनु भयो। ठुलो डेलिगेसन गरेर हामीले धेरै झगडा गरेका थियौँ। यो राष्ट्रिय दिवसको रूपमा मनाउनुपर्छ उहाँ प्रधानमन्त्री। आज तपाईँहरूको बिचमा बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ।